डाक्टर बिक्यो पैसामा भने फेरि भोलि फेरि अर्को आन्दोलन हुन्छ फेरि।
पछिल्लो समय महिला हिंसा, बलात्कार र हत्याका घटनाहरू निकै बढ्दै गएको सामाजिक सञ्जाल र विभिन्न तथ्याङ्कहरूले देखाउँछ। नयाँ वर्ष वैशाख 1 गते नयाँ वर्षकै दिन नेपालगञ्ज बाँकेमा फेरि एउटा चेलीको मृत्यु भयो। यो रहस्यमय मृत्यु हत्या कि आत्महत्या भन्ने किटान आजसम्म पनि हुन सकेको छैन। 6 महिना अगाडि आशिष बुढा छेत्रीसँग प्रेम विवाह गरेकी 19 वर्षीय स्वस्तिमा लिम्बू विवाहपछि नेपालगञ्ज उपमहानगरपालिका 10 भिरकुटी चोकमा श्रीमानसँगै बस्दै आएकी थिइन्। विगतका समयमा लागु औषधमा संलग्न रहेको र स्वस्तिमालाई बेला बेलामा कुटपिट गर्ने स्थानीयहरूको भनाइ छ। वैशाख 1 गते स्वस्तिमा आफ्नै कोठाको खाटमा मृत अवस्थामा फेला परेकी थिइन्। शरीरमा देखिएका चोटपटक र छोरीको मृत्यु हुँदा समेत आफ्नै ज्वाइँले आफूहरूलाई खबर नगरी अन्य मानिसहरूबाट 2 दिनपछि मात्र छोरीको मृत्युको खबर पाएको भन्दै आफ्नो छोरीको कुनै पनि हालतमा आत्महत्या नगरेको र ज्वाइँ आशिष बुढा छेत्रीले नै मारेको भनी जिल्ला प्रहरी कार्यालय बाँकेमा किटानी जाहेरी दिएका छन्। घटना भएको 5 दिन बितिसक्दा पनि पोस्टमार्टम रिपोर्ट सार्वजनिक नभएको र राजनीतिक र पहुँचका आधारमा अस्पतालले गलत रिपोर्ट निकाले कडा आन्दोलनमा माइती पक्ष उत्रने चेतावनी दिँदै बाँके प्रहरी कार्यालयमा निरन्तर धरना दिँदै आएका छन्। कतै निर्मला हत्याकाण्ड जस्तो सरकारले वास्ता नगर्ने त होइन भन्दै स्वस्तिमाको आमाले छोरीको हत्या भएको भन्दै अपराधीलाई कडा कारबाहीको माग गर्दै माइती र स्थानीयहरू यसरी आक्रामक बन्दै आन्दोलन र धरना दिएका छन्। जबसम्म छोरीको हत्यारालाई सार्वजनिक र कानुनी कठघरामा सजाय हुँदैन तबसम्म निरन्तर आन्दोलनमा लाग्ने चेतावनी दिँदै स्थानीय तथा माइती पक्षले आक्रामक तरिकाबाट आन्दोलन गरिएका छन्। हेर्नुहोस् जस्ताको तस्तै यो आक्रामक दृश्य।
अलिकति थोरै सुनौँ हजुर। यहाँ हामीले यहाँ भाषण होइन, हामीले थाक्ने छैन। हामीले चाहेको न्याय हो। हत्यारालाई कारवाही हुनुपर्छ, फाँसीको सजाय दिनुपर्छ, कडाभन्दा कडा हुनुपर्छ, यो हामी मागेका छौँ। कसरी गर्ने एउटा कुरा भन्नुहोस्, यो हल्ला मात्रै नगर्नु के, तपाईँ हामी सबै एउटै हो। हामी सबै त्यो कारवाही गर्ने माग गर्दै आएका छौँ यहाँ। तर प्रक्रिया के हो? बसौँ, सबैजना बसौँ यही ठाउँमा एउटा सङ्घर्ष समिति बनाउँ। तपाईँ हामीले ल यही टिमबाट एउटा बनाउँ।
भोलि पोस्टमार्टम गर्दाखेरि रिपोर्ट गलत आउनु भएन है। सबैले आँखा देख्नु भएको छ कि मेरो छोरीको हत्या गरिएको छ भनेर। भोलि पोस्टमार्टम गर्दाखेरि डाक्टरले गलत रिपोर्ट निकाल्नु भएन। यदि गलत रिपोर्ट निस्क्यो,
कसैको दबाबले गलत रिपोर्ट निकाल्नु भएन।
कसैको दबाबले गलत रिपोर्ट निस्क्यो, डाक्टर बिक्यो पैसामा भने फेरि भोलि फेरि अर्को आन्दोलन हुन्छ फेरि।
ओके, तपाईँको मागहरू भन्नुहोस् त, के के माग राख्नु भएको?
भोलि हस्पिटल तोडफोड पनि हुन सक्छ फेरि भोलि।
अब हाम्रो कस्तो छ भने सर, होइन, अब हाम्रो कोर्टमार्सलको कुरा छ। कोर्टमार्सल भइसकेपछि अब यो कुनै पनि माथिको दबाब, सभासदको दबाब, कसैको कुनै राजनीतिको दबाब त्यो आउनु भएन। जुन डाक्टरले राम्रो प्रक्रिया निकाल्छ त्यो हामीलाई चाहियो। हामी पीडित पक्ष हौँ, हामी पीडित पक्षलाई हामीलाई राम्रोसँग न्याय दिनु पर्यो। अरू भन्ने कुरा हामीलाई अरू कुनै कुनै छैन। हामीलाई चाहियो हत्यारालाई कारवाही होस्, पीडितलाई न्याय चाहियो।
हत्याराले पनि हुनुपर्छ, हुनुपर्छ, त्यसलाई हत्याराले कैद हुनुपर्छ। जसरी मेरो छोरीलाई मारेछ नि त्यसरी
यो चाहिँ उसलाई चाहिँ सजाय पाउनै पर्छ।
तपाईँहरूलाई आशंका के छ भन्दाखेरि डाक्टरले पनि गलत रिपोर्ट निकाल्न सक्छ अथवा चाहिँ पोस्टमार्टम
कुनै माथिबाट कुनै दबाब आयो डाक्टरलाई, दबाब
कसले दबाब दियो? तपाईँलाई आशंका के छ, कसले दियो दबाब?
प्रशासनले कुनै पनि अब डाक्टरलाई कुनै आएपछि तर डाक्टरले पनि गलत रिपोर्ट निकाल्नु भएन।
जहाँनिर कि मेरो नानी हत्या भएको छ भनेर आत्महत्या भनेर भनिएको छ भनेपछि अनि भोलि डक्टर पनि बिग्न सक्छ त्यसमा।
कुनै हाम्रो पक्षको मान्छे पनि राख्नु पर्यो, यताबाट पनि मान्छे राख्नु पर्यो।
अनि
त्यो हिसाबले जसरी हुन्छ हाम्रो पीडितले न्याय पाउनु पर्यो।
हाम्रो टिम आज जिल्ला प्रशासन कार्यालय बाँकेको गेट अगाडि छ र यहाँ नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 20 राजा एयरपोर्ट निवासी स्वस्तीका लिम्बुको हत्या भएको भनेर यहाँ प्रदर्शन भइरहेको छ। वास्तविकता के हो भन्ने सन्दर्भमा हामी पीडित पक्षसँग कुराकानी गर्न चाहन्छौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
अलि बेस गरी बोल्दिनँ, भएको घटना के हो?
भएको घटना चाहिँ एकदम मुकेशले अन the spot नै मारिएको देखिन्छ। निलडाम हुने गरेर शरीरभरि मारिएको छ, कञ्चटमा खुन ब्लड आइरहेछ र त्यसै गरेर मुकेशको भनाइ स्वस्तिकाले आत्महत्या गरेको हो भन्ने कुरा उसले भनेको छ। तर जहाँको चाहिँ उसको निलडाम चारैतिर हेर्दाखेरि उसलाई चाहिँ मारेर भुइँनिर झुन्डाइएको।
पछि झुन्ड्याइएको भन्ने तपाईँको आरोप छ।
हजुर, झुन्डाइएको अवस्था कसैले देखेको छैन, न पुलिस प्रशासनले देखेको छ न हामीले देखेका छौँ। उसको भनाइ मात्रै हो। तर हामीले पुलिसले देखेको पनि बेडमै हो र हामीले देख्दा पनि त्यहाँ त्यस्तै थियो।
पनि प्रहरीले मुचुल्का के बनाएको छ त्यो हेर्न पाउनु भएको छ?
हामीलाई देखाएको छैन। प्रहरीले मुचुल्का धेरै कुराहरू छुटाइसकेको छ। प्रहरीले के भनाइ थियो भने हामीले चाहिँ जाहेरी दिँदाखेरि अब हामीले चाहिँ हत्यारा किटानी जाहेरी गर्दाखेरि प्रहरीको भनाइ के छ भने भोलि तपाईँहरूको जिरो मेडिकल पोस्टमार्टम गर्दा जिरो आउन सक्छ, तपाईँहरूले नदिनुहोस् भन्दाखेरि हामीलाई त्यहाँनिर शङ्का उत्पन्न भयो। तर त्यहाँ हुँदा उहाँ त के अरे सभासदको नाति रहेछ, मुकेश भन्ने सभासदको नाति रहेछ। चहलकेल चाहिँ भयो के त्यहाँ चाहिँ राजनीतिक
भनेर यहाँहरूलाई चाहिँ शङ्का के छ भन्दाखेरि स्वस्तीका लिम्बुको श्रीमानले एउटा चाहिँ चल्के हत्या गर्नुभयो र हत्या गरिसकेपछि उहाँले अहिले प्रमाण दसी लुकाउनको लागि विभिन्न शक्ति केन्द्रहरूलाई चाहिँ रिझाइराख्नु भएको छ भन्ने तपाईँको अर्थ हो।
हजुर भएको छ। हामीले प्रत्यक्ष रूपमा देख्यौँ। उहाँले यदि हो भने त ऊ त एउटा हिन्दू धर्म नारीसँग ऊ बिहा भइसकेको हो। उहाँको बाजे उसको घरतिरको आएर हामी त जिल्ला उमा जिपर्कामा थियौँ। उहाँहरू आएर भित्र एसपी साहबसँग कुरा गर्नुभयो, डिएसपी साहबसँग कुरा गर्नुभयो। उहाँहरू सरासर आउने सरासर जाने क्रम भयो। उहाँले त हामीसँग अब के गर्ने कसो गर्ने के भन्ने कुराहरू उहाँले हामीसँग सुझाव सल्लाह केही पनि गर्नुभयो।
76 सालको वैशाखको 1 गतेको यो घटना हो र अहिलेसम्म पोस्टमार्टम किन आएको छैन?
घटना पोस्टमार्टम त हामीले पोस्टमार्टम चाहिँ गरेको छैन। तर उहाँहरूले चाहिँ हामीले आजसम्म उहाँहरूले हामीले सोद्धाखेरि पुलिस प्रशासनलाई तपाईँले के भन्यो त मुकेशले, ल ठिक छ के भन्यो भन्दाखेरि हामीले हिजो के भन्नुभयो भने मुकेशले एसपी र मैले सोद्धाखेरि हामीले तपाईँले बयान लिनुभयो भन्दाखेरि हो बयान लियौँ भन्नुभयो। के भन्यो त भन्दा मैले भन्न मिल्दैन, एसपीले भन्नुपर्छ भने। त्यसमा एसपी खै त भन्दा हिजो पनि एसपी लुकेको खण्ड छ, आज पनि एसपी बाहिर गएको कुरा छ है। त्यसमा एसपी डिएसपीले भन्दा पनि के हुन्छ त, जायज कुरा त जसले पनि भन्दा भयो नि त। र जब मुकेशभित्र पुलिसको भित्र हतकडी भित्र हुँदा हुँदै हिरासतभित्र हुँदा हुँदै तर स्वस्तीका लिम्बुको फेसबुक कसले चलायो त? त्यहाँ उडाइएको छ, फेसबुकबाट फोटोहरू सबै उडाइएको छ। के पुलिसले भित्र मोबाइल दियो? कसले दियो उसको मोबाइल? कसले युज गर्न दियो मोबाइल? हामीसँग उसको पासमा केही थियो कि? हामीसँग त्यहाँ पनि केही प्रमाणहरू, त्यो प्रमाणहरू नष्ट गर्दै गएको छ।
भनेपछि यसभन्दा अगाडि स्वस्तीका लिम्बू र उहाँको श्रीमानसँगको सम्बन्ध कस्तो थियो? यहाँ त माइती पक्षका हुनुहुन्छ।
सम्बन्ध चाहिँ अब राम्रो छ भन्ने कुरा छ होइन सम्बन्ध चाहिँ। र उसले लागु औषध गर्ने केटा भन्ने कुरा छ। लागु औषध गर्ने दुईचोटि चाहिँ ऊ चाहिँ सुधार केन्द्रमा पनि गइसकेको कुरा छ।
भनेपछि यहाँहरूले जुन आन्दोलन अहिले चाहिँ जिल्ला प्रशासन कार्यालय घेराउ गर्ने कार्यक्रम ल्याउनु भएको छ, यो दबाब स्वरूप ल्याइएको आन्दोलन कहिलेसम्म तपाईँहरूले कस्तो कस्तो खालको आन्दोलनका कार्यक्रमहरू चाहिँ ल्याउने विचार गर्नु भएको छ?
अब यदि अब भोलि हिजोको निर्मला हत्याकाण्ड जस्तै हुने हो कि हिजोको पुलिस प्रशासन र राजनीतिक मिल्यो भने जे पनि हुने रहेछ। हेर्नु हिजोको सुन्तली धामीलाई कसले गरेको रे? पुलिस प्रशासनले लुकाउनेको पुलिस प्रशासन। हिजो पुलिस प्रशासनकै एउटा 13 वर्षीय बालक प्रशासन के पुलिस प्रशासनकै स्कुलबाट मारिएको पुलिस प्रशासनले त लुकाएको कुरा हो। आज हाम्रो स्वस्तिकाको पनि कुरा यसै गरेर नलुकोस् भन्ने कुरा हामीले अब दिनदिनै चेलीहरू कसैको शिकार नबनुन् र राजनीतिक र पुलिसको दबाबमा आएर यिनी केसहरू दफा दफा नहुन् भन्ने कुरा हाम्रो यो जारी त हामीले भोलि यदि भइदिएन भने भोलि हस्पिटलसम्मका डाक्टरहरूदेखि लिएर प्रशासनसम्म लिएर हामीले कुनै हालतमा पनि छोड्ने अवस्थै छैन।
भनेपछि जसोसुकै कडा आन्दोलनका स्वरूपहरू लिएर तपाईँहरू चाहिँ सडकमा आउने भनेर दाबी गर्नुहुन्छ।
हजुर हजुर। अनि हिजोसम्म चाहिँ आजसम्म पनि हामीले प्रशासनलाई सोद्धाखेरि जिल्ला उसलाई के अरे उहाँहरूलाई सोद्धाखेरि डिएसपी सरहरूलाई सोद्धा के के अरे हामीले के गर्नुभयो सर, सोध्नुभयो कि भएन, के छ त भनेर भन्दाखेरि उहाँले नसोधिएको अवस्था छ अरे, उहाँले सोध्नु भएन अरे 3 दिनसम्म। त्यसो भए नसोधेको हो भने दीपक मल्लले कसरी पत्रिकामा दिनुभएको यो हत्या गरिएको आफै आत्महत्या गरिएको हो भन्ने कुरा कसरी यकिन गरेर भन्न सक्नुभयो उहाँले?
पेपरमा किन निकालियो के यो?
पेपरमा किन निकालियो यो कुरा?
पेपरमा किन निकालियो?
यदि अन्धाधुन्दा हुनुहुन्छ, उहाँले स्पष्ट के अरे इन्भेस्टिगेसन गर्दै हुनुहुन्छ भनेपछि यो कुरा उहाँले कति यकिनका साथ भन्न सक्नुभयो कि
उहाँले किन भन्नुभयो यस्तो? उहाँलाई सोधे
भनेपछि तपाईँहरूको आन्दोलनका कार्यक्रमहरू कुन शर्तमा फिर्ता हुन्छन् अथवा चाहिँ तपाईँहरू मत्थर हुनुहुन्छ?
अब हत्यारालाई कारबाही हुन पर्यो, कडा भन्दा कडा कारबाही हुनु पर्यो। भोलिको दिनमा फेरि पनि हाम्रा चेलीहरू शिकार नहुन्, भोलिको दिनमा फेरि पनि यसै गरी हाम्रा चेलीहरू शिकार नहुन्।
आदरणीय दर्शक महानुभावहरू, स्वस्तीका लिम्बूको आमा स्वयं जिल्ला प्रशासन कार्यालय बाँकेमा धरनाको लागि चाहिँ आउनु भएको छ। यहाँ ब्यानर पनि तपाईँले देखिराख्नु भएको छ, स्वस्तीका लिम्बूको हत्यारालाई कारवाही गर, पीडितलाई न्याय दे भनेर चाहिँ स्वस्तीका लिम्बूको फोटो सहित यहाँ करिब करिब सयौंको संख्यामा चाहिँ आन्दोलनकारीहरू आउनु भएको छ। र उहाँहरूको एउटा मात्रै गुनासो के छ भन्दाखेरि प्रहरी प्रशासनले सूचना लुकाइरहेको अवस्था छ र सूचना चाहिँ पत्रिका मार्फत पनि जो हत्या गरिएको हो र त्यो चाहिँ आत्महत्यामा नबदलियोस् भन्ने उहाँहरूको चाहिँ चाहना छ। म उहाँको मम्मीसँग कुरा गर्छु, स्वस्तीका लिम्बूको आमासँग कुरा गर्छु। के लाग्छ तपाईँलाई, शङ्का के लाग्छ?
मेरो छोरीलाई हत्या नै गरिएको हो। जब वैशाखको 1 गतेको दिन मेरो छोरी माइत आउन भनेर मेरो छोरीले कपडा लगाएपछि त्यो हत्याराले समातेर भित्र लगेर मेरो छोरीलाई मार्यो। पहिला पिटे, पुरै निलै निलो डाम छ मेरो छोरीको, सब निलो निलो डाम छ। त्यसले पहिला डोरीले कस्कायो, घाँटी कस्कायो। घाँटी कस्काएपछि त्यसले छोडिदियो। छोडेपछि एउटा यस्तै डोक्टाको त्यसले गाँठो गाँठो बनाएर एउटा त्यसले त्यो के गरे पङ्खामा एउटा त पाटोमा मात्रै लट्कायो। जबकि मेरो छोरी 50-60 केजीको छ भनेपछि त्यो पाटोमा कसरी लट्क्यो मेरो छोरी? जब हामीलाई मलाई एउटा कुरा अर्को के छ भनेपछि मलाई किन फोन गरेन? उसको मामा त्यहीँ थियो, उसको आमा बुवा त काठमाडौँ गएको थियो, उसको भाइ थिएन, आमा बुवा थिएन, सिर्फ मेरो छोरी र ज्वाइँ थियो त्यहाँ। अनि त्यस हत्या भएको थियो भनेपछि अनि सुसाइड गर्छ, आत्महत्या गरेर झुन्डेको छ भनेपछि म त्यहाँ जाने बेला किन त्यो झुन्डेको अवस्थामा मेरो छोरी भेटेन? मेरो छोरी किन झुन्डेको अवस्थामा भेटेन? मेरो छोरी सुते जस्तै थियो। घाँटीमा हेर्दाखेरि पुरा यस्तो डोरीले पुरै कसेर बाँधेको थियो। जहाँ कि यस्तो डोरीले कस्छ भने यस्तो मुखी हुन्छ, यो डोरी यहाँ माथि आउँछ, तल किन आयो? तल किन आयो? घाँटी किन सुन्यो? एउटा कुरा
तपाईँले किटानी जाहेरी दिनु भएको छ कि छैन?
ल्याइसकेछ।
किटानी जाहेरी दिइसकेपछि प्रहरी प्रशासनले चाहिँ आफ्नो काम कारवाहीलाई अगाडि बढाउँदै गर्दाखेरि तपाईँलाई शङ्का भएर चाहिँ आन्दोलन गर्नु भएको वा तपाईँलाई के छ आशंका छ?
हजुर, हामीलाई त्यही हो, शङ्का भएर नै हो, शङ्का भएर नै हो।
के को आशंका छ तपाईँलाई?
अब उसैले अब मारेको भन्ने आशंका छ।
तपाईँहरूलाई मारे कि भन्ने आशंका छ? प्रहरी प्रशासनले के भन्छ त यस विषयमा?
अब के भन्ने, अब सब अब बोल्न चाहँदैन उनीहरूले। उनीहरूले हत्यारालाई लुकाएर राखेछन्, लुकाएर राखेछन्। हिजो हामी त्यहाँ जाँदा पनि हत्यारालाई देखाएनन् बाहिर। हामीले धेरै नै हामीले करायौँ, बोल्यौँ, हत्यारालाई हाम्रो अगाडि ल्याएन उनीहरूले। प्रशासन सब मिलाएर बसेछ। अहिलेसम्म मेरो छोरीले न्याय पाएको छैन। मेरो छोरीलाई न्याय पाउनु पर्यो, न्याय दिलाउनु।
भने यो तपाईँको कुन चाहिने छोरी हुनुहुन्छ उहाँ चाहिँ, जो मृतक जेठी छोरी हुनुहुन्छ भनेपछि यसभन्दा अगाडि ज्वाइँसँग केही खटपट पर्ने त्यस्तो समस्या तपाईँहरूले गएर चाहिँ मिलाएर सहजीकरण गरेको त्यस्तो अवस्था छ?
मेरो जेठी छोरी हो सर। हजुर, बुढाबुढीमा खटपट पर्थ्यो अलिअलि, बुढाबुढीको झगडा परालको आगो भन्ने खटपट पर्थ्यो। बुढाबुढीको झगडा भइहाल्छ, नहुने होइन, जसको पनि हुन्छ। तर बुढाको बानी कस्तो थियो भने ट्याप खाने बानी थियो। त्यो पहिला पनि सुधार केन्द्र बसेर आइसकेको रहेछ कि त्यो केटा पहिला सुधार केन्द्र पनि बसेर आइसकेको रहेछ। अनि त्यो केटा बिहान जाने, त्यहाँबाट ट्याप खाने आउने। जब अस्ति मेरो छोरीको 1 गते मेरो छोरीको हत्या हुने बेला त्यसले ट्याप नै खाएर बसेको थियो। त्यसलाई केही होस छैन, त्यसलाई होस छैन। जब त्यसलाई त्यति मेरो छोरीलाई म तिमीलाई नपाए भने म हत्या गरेर मर्छु, अनि तँलाई पाएन भने हात काट्छु भनेर हात पनि काटेको, रोएर पुरा त्यस्तो
भनेपछि तपाईँको पारिवारिक सहमति अन्तर्गत चाहिँ विवाह भएको हो कि भागी विवाह भएको?
भागी विवाह हो, लभ म्यारेज होइन,
मागेर हो चाहिँ होइन, लभ म्यारेज चाहिँ।
लभ म्यारेज हो। केटा अब बुढा छेत्री पर्यो, मेरो नानी लिम्बू हो। अनि।
अब घरबाट हामीलाई केही थाहा थिएन, तर लक परेको थिएन मतलब त्यस्तो हो।
बिहा भएको नै यो 4-5 महिना भयो।
4-5 महिना मात्रै भएको छ।
धन्यवाद आदरणीय दर्शकवृन्द। लगभग विवाह भएको 6 महिनाभित्रै एउटा श्रीमानले श्रीमतीको विभत्स हत्या गरेको भनेर माइती पक्षले आरोप लगाइरहनु भएको छ भने हत्या भएको हो भनेर चाहिँ माइती पक्षले किटानी जाहेरी पनि दिइसकेको अवस्था छ भने यो प्रहरीको अन्डर इन्भेस्टिगेसन एउटा चाहिँ अनुसन्धान प्रक्रिया जारी रहेको भन्ने छ। तर सो अनुसन्धान प्रक्रियामा केही झोल हुन सक्छ भन्दै यहाँ स्थानीयहरूले चाहिँ अहिले जिल्ला प्रशासन कार्यालयमा धरना दिइरहेको अवस्था छ। स्वस्तीका लिम्बूको
मेरो कुरा सुन्दिनँ। यदि मेरो छोरीलाई हत्या गरेर मारेको थिएन, आत्महत्या थियो भनेपछि अनि त्यो मेरो त्यो ज्वाइँ बनाउँदो हो कि त्यो हत्यारा, त्यसको आँखामा एक थोपा आँसु देखिनु पर्ने थियो। एउटा कुरा त्यो छ। अर्को कुरा, मेरो छोरी जब हत्या गरेर जब मर्यो, मरेपछि उसको मामा चाहिँले मलाई फोन नगरेर किन डाइरेक्ट मेरो नन्दलाई फोन गर्यो? म त आमा हो त, म त जन्म दिने आमा हो त, मलाई गर्नुपर्ने मेरो नन्दलाई किन फोन गर्यो?
आफ्नो मामालाई कमसेकम माइतीपट्टिलाई गर्नुपर्ने, उसले नजिक हामी 6 घन्टा लाग्ने ठाउँमा छ ल, उसले 2 घन्टा पछि पनि त्यसले 2 घन्टा राजा एयरपोर्ट भनेको 2
यसमा शङ्का लाग्छ मलाई, यसमा शङ्का लाग्छ।
यो प्रहरीको अनुसन्धानको विषय पनि हुन सक्छ।
घन्टा हो।
स्वस्तीका लिम्बूको पिताजीसँग म कुराकानी गर्न चाहन्छु। यहाँलाई पनि के लाग्छ, हत्या भएकै शङ्का लाग्छ?
हत्या भएको शङ्का लाग्छ, किनभने म बाहिर कुकी थिएँ, राजस्थान थिएँ, म आज बिहान भर्खर आइपुगेँ। किनभने एक नम्बर कुरो 60-65 किलो वेट भएको मान्छेलाई एउटा पङ्खाको पातामा झुनेर मर्दैन। दोस्रो नम्बर कुरो झुन्नेको यदि झुन्नेरै मरेको रहेछ भने पुलिस प्रशासनको कारबाही नहुँदाखेरि कसरी निकालियो, कसको रोबरमा निकालियो? आफू खुसी झुन्नेर मरेको रहेछ भने शरीरैभरि निलो निलो डाम छ, त्यो कसरी भयो, के कारणले
भनेपछि हत्या हुनुभन्दा अगाडि लोग्ने स्वास्नीको बीचमा चाहिँ के हाथापाई भएको भन्ने आशंका हो।
हो त्यो हो?
माग के छ यहाँ?
त्यसले चाहिँ झगडा गरेर अब मार्नेले ज्यान हत्या लिइसकेपछि दोषीलाई कारवाही हुनु पर्यो, दोषीलाई कारवाही हुनै पर्यो।
सङ्घीय
फोटो हामी निलदाम भएको फोटो पनि यहाँ देखाउँदै हुनुहुन्छ र अन्य कोही बोल्न चाहनुहुन्छ यहाँ?
म तिमीलाई कल ब्याक गर्छु एकछिन।
अन्य छिमेकीहरू केही भन्न चाहनुहुन्छ?
ल ल ल, म तल कल ब्याक गर्छु।
यो फोटोलाई पनि जुम गरेर देखाउनको लागि म अनुरोध गर्छु। फोटोमा यसरी
यस्तो अब यसरी सलको डाम हुन्छ।
यो फोटोहरू सेरेटबाट हाल्न पाए हुन्थ्यो कि?
ठिक छ, यसरी निलैडाम भएको अवस्था छ, मैले अवस्था छ।
सेरेटबाट हाल्नु।
केही
म तिमीलाई कल ब्याक गर्छु कि अहिले एकछिन यार।
अन्य छिमेकीहरू केही बोल्न चाहनुहुन्छ? प्लिज, छिमेकीहरू केही बोल्न चाहनुहुन्छ? दुईजना, अब हामी दुईजनासँग लिन्छौँ।
प्रशासनले
ए म यहाँ
एकजना म्याडम हुनुहुन्छ जो आन्दोलन गर्नकै लागि जिल्ला प्रशासन कार्यालय अगाडि आउनु भएको छ।
जिल्ला प्रशासन कता हो?
स्वस्तीका लिम्बूले न्याय पाउनुपर्छ भन्ने उहाँको पनि माग छ।
जिल्ला प्रशासनमा
घटना तपाईँलाई के लाग्छ? घटना चाहिँ तपाईँहरूले अलिकति केलाएर यो हत्या नै हो भनेर चाहिँ आन्दोलनमा आउनु भएको हो?
हामीहरू सबै
त्यो घटना चाहिँ 1 गते भएको रहेछ। समथिङ कम्तीमा पनि 3 बजेतिर मात्रै जानकारी भयो हत्या भयो भन्ने होइन। त्यस पछाडि गएर म 1 गते चाहिँ मलाई थाहा भएन। 2 गते म बर्दिया गएको थिएँ। जनप्रतिनिधिको नाताले म हाम्रो चाहिँ जुन मृतक हुनुहुन्छ स्वस्तिकाको हजुरबाले मलाई फोन गरेपछि अनि म बर्दियाबाट आएँ। आएपछि मलाई कता कता चिन्ता पनि लाग्यो, किनकि निर्मलाको पनि सुरुमै प्रमाणहरू मेटाइएको कारणले गर्दा आज हामीले सही मान्छे पत्ता लगाउन चाहिँ सरकारलाई पनि गाह्रो भएको छ, त्यहाँको समुदायलाई पनि गाह्रो भएको छ होइन। त्यस कारणले गर्दा मलाई त्यो घटनाको याद आएर फेरि यो स्थलगतलाई फेरि अनुगमन गर्नुपर्छ, फेरि गर्नुपर्छ, हाम्रा सत्य प्रमाणहरू कहीँ कतै छिपेको हुनुपर्छ, यसलाई फेरि खोजी गरौँ, एकचोटि गरेर हेरौँ भनिसकेपछि हामी देश हिसाब लगायत हाम्रो पीडित परिवार सबै गएर हामी त्यो ठाउँमा स्थलगत फेरि पनि हामीले अध्ययन गऱ्यौँ। अध्ययन गर्दा त्यहाँ स्वस्तिकाले कुनै पनि क्रियाकलाप गरेको देखिन्न। त्यहाँ एकदमै नाङ्गो आँखाले हेर्दा पनि त्यो सरासर अपराध गरिएको हो, मारिएको हो भन्ने चाहिँ प्रष्ट त्यसबाट देखिन्छ।
पङ्खामा झुन्डिएको मान्छेको पङ्खाको कुनै खरोच छैन।
किनकि पङ्खामा एउटा पातामा चाहिँ त्यो दोपटा लट्काइएको छ। त्यस पछाडि झुन्डिएको मान्छेलाई त त्यहाँ प्रहरी नआएसम्म नपुगेसम्म त्यो झुन्डिएको मान्छेलाई त्यहाँ छुने हाम्रो अहिलेसम्म अधिकार छैन।
आत्महत्या गर्ने मान्छेले पातामा लट्केर मर्छ।
त्यहाँ प्रहरी नपुग्दै त्यो मृतकलाई चाहिँ पलङमा सुताइएको छ। कपडाहरू च्यातिएको कपडा चाहिँ जुन सुरुवालमा लगाइएको माथिको कुर्ता छ त्यो कुर्ता पनि च्यातिएको छ, त्यसलाई निकालेर कपडा पनि चेन्ज गरिएको छ। त्यस पछाडि गएर जुन पङ्खामा लट्किने कुराहरू छन्, लगभग त्यो नानीको 65 केजीको वेट छ लगभग। अहिले हेर्दा त म जति
भनेपछि यहाँहरूलाई शङ्का के लाग्छ, एकजनाले मात्रै हत्या गरेको हुन सक्छ वा त्यसमा अन्य व्यक्तिको पनि संलग्नता हुन सक्छ?
अन्य व्यक्तिको चाहिँ देखिँदैन, अब त्यस्तो केही त्यहाँ प्रमाणहरू केही देखिएन होइन, उसको सीमित कोठाभित्र छ। अनि त्यस पछाडि सरासर नाङ्गो आँखाले हेर्दा पनि त्यहाँ अपराध गरिएको छ, मारिएको देखिन्छ।
भनेपछि यहाँहरू कस्तो खालको आन्दोलनलाई लिएर अगाडि बढ्नुहुन्छ? जस्तो कि अब प्रहरी प्रशासनबाट अहिलेलाई चाहिँ केही आश्वासन आयो, हामी चाहिँ यो तरिकाले हेर्छौँ, तपाईँहरूको मागहरू यसरी चाहिँ सम्बोधन गर्छौँ भन्ने किसिमबाट आश्वासन आयो भने तपाईँहरूले आन्दोलन फिर्ता लिनुहुन्छ?
त्यसो हुँदैन, किनभने हिजोदेखि निरन्तर हाम्रा पीडित पक्ष अस्ति के के भयो मलाई थाहा भएन, हिजोदेखि निरन्तर हामी चाहिँ लागेका छौँ। पीडित पक्ष हामी सबै हाम्रो जिम्मेवारी साथीहरू होइन, अब सबै लाग्नु भएको छ। अब यसमा चाहिँ यसो गरेपछि हामी फिर्ता लिने भन्ने हुँदैन। यसमा कुनै पनि निष्पक्ष रूपमा हाम्रा प्रमाणहरू जुन हामीले 2 दिनसम्म लिएको जुन प्रमाण छ र हामी भोलि पनि 10 बजेभित्रै हाम्रो पोस्टमार्टम हुँदैछ, त्यसको रिपोर्ट अनि हिजो 2 दिन लिएको जुन प्रमाणहरू छन् तिनी कोही कतैबाट पनि त्यस्तो खालको प्रमाणहरू मेटाइने काम नहोस्। यदि त्यो प्रमाण मेटाइयो भने यो मासले कुनै निकायलाई, जिल्ला प्रशासन होस्, जिल्ला प्रहरी कार्यालय होस् या कुनै व्यक्ति होस् या कुनै पार्टी होस्, कुनै नेता होस्, कसैलाई पनि छाड्ने छैन यो मासले। र जब मृतकले न्याय पाउँदैन, अपराधी त्यहाँ गएर बस्दैन, तबसम्म हामी अपराधीलाई घोषणा गर्दैन, तबसम्म चाहिँ हामी निरन्तर यो आन्दोलनमा लाग्नेछौँ। हामी कुनै हालतमा पनि
आन्दोलनलाई रोक्नेतर्फ चाहिँ यहाँहरूको ध्यान जाने छैन। धन्यवाद, धन्यवाद। अरू कोही केही बोल्न चाहनुहुन्छ? भन्नुहोस् त, स्वस्तीका लिम्बुको हत्या भएको भनेर तपाईँले पनि मान्नुहुन्छ?
मेरो नाम आशा साथी हो, म त्यही मणिकापुर राजा एयरपोर्टकै हो होइन। स्वस्तीका बहिनीको यो जुन हत्या भइरहेको छ नि, यसको लागि चाहिँ हामी चाहिँ सयौँ वर्ष सयौँ दिन हुन् हामी चाहिँ यो चाहिँ हाम्रो आन्दोलन रोकिन्न। किनकि स्वस्तीका बहिनीको जुन चाहिँ यो हत्या भएको छ, जुन आफै पासो लगाएर मर्ने मान्छेको शरीरभरि निलडाम त पक्कै हुँदै हुँदैन। हेर्नुहोस्, यसमा मेरो आफ्नै बहिनी पनि यस्तै भएको हो। त्यसमा चाहिँ अब कानबाट कन्सर्टबाट खुन आएको छ, त्यो स्तरी कहिले पनि खुन आउँदैन आत्महत्या गर्ने मान्छेको होइन।
तर तपाईँहरूले जस्तो प्रहरीले चाहिँ अनुसन्धान गर्ने सवालमा त तपाईँहरूले प्रहरीलाई अनुसन्धान गर्नु त दिनु पर्यो नि।
प्रहरीलाई हामीले अनुसन्धान गर्न नदिएको होइन, तर धेरै कुरा चाहिँ लुकाइएको छ क्या।
के हेरिरहेछ प्रहरीले?
त्यहाँ प्रहरीले पनि हेर्दाखेरि हाम्रो चाहिँ हत्यारालाई चाहिँ कारवाही गर्ने जस्तो त्यहाँ रिपोर्टमा आउँदैन।
3 दिनसम्म के हेरिरहेछ? हत्यारालाई भित्र लुकाउँदै राखेको भने प्रहरीले हत्यारालाई भित्र लुकाएर राख्ने।
किन भन्दा चाहिँ त्यो जुन हत्याराले मारिएको हो भन्ने कुरा त अहिले खै त 3 दिनसम्म खै त हामीलाई पुष्टि गरेको त, खै त प्रशासनले हेरेको त।
आज हामी 3 दिन भयो लगातार हिँडेको मेरो छोरीको न्यायको लागि।
3 दिनसम्म जब आत्महत्या गरेको भएपछि त अहिलेसम्म यतिको 3 दिन बित्ने थिएन सायद। किनभने हामीलाई प्रशासन प्रहरीले पनि हामीलाई त्यतिकै उसमा चाहिँ त्यसलाई लुकाएर छिपाएर चाहिँ त्यो गराएर चाहिँ गराइराखेको छ। त्यस कारणले गर्दाखेरि हामी चाहिँ यो आन्दोलन चाहिँ जारी रहनेछ जबसम्म हत्यारालाई चाहिँ त्यो जीवनभरि त्यसको चाहिँ जिन्दगी जब चाहिँ त्यो उसमा बित्दैन, त्यसलाई पनि फाँसी हुनुपर्छ सकेसम्म। यसरी चाहिँ फाँसी दिने चाहिँ ऊ भयो भने हामी चेलीबेटी
भनेपछि फाँसीको सजायको माग गर्नुहुन्छ। यहाँ पनि बोल्न चाहनुहुन्छ, के भन्नु?
माग गरेका छौँ।
प्रशासनलाई एकचोटि सोधौँ भन्नु क्या, प्रशासनलाई सोध्नु।
प्रशासनलाई सोध्छ मैले हामी।
हो, म उसको मृत्यु भइसकेपछि गइसकेपछि पुलिस प्रशासनको इन्सपेक्टर सरले के भन्नुभएको कि यो तिनवटा दोपट्टाको गाँठो माथि छ अनि त्यसैमा कुर्ताको गाँठो पनि छ। दोपट्टा कुर्ताको गाँठो थियो, कपडा च्यातेको कपडा पनि झोलामा हामीले लगेर गएको छु। अनि त्यसपछि फेरि हामीले त्यो स्वस्तिकाको लास हेर्दाखेरि फर्काएर हेर्दाखेरि पुरा यहाँ पनि निलो छ, हातमा पनि निलो छ, माथि पङ्खाको पाता पनि बन्द छैन। इन्सपेक्टर सरले के भन्नुभयो कि हाम्रो मुखैमा भन्नुभएको मुचुल्का उठाउँदाखेरि यो मान्छे आफै यत्तिकै यो पङ्खामा लट्केर मरेको होइन, यो अहिले मारेको हो भनेर हाम्रो मुखतिर भन्नुभयो। फेरि हिजो त उहाँले के भन्नुभयो कि यस्तो हिजो बेलुका हाम्रो मुखैमा भन्नुभएको छ, भित्र जाँदा सोद्धाखेरि होइन कि त्यो त त्यत्तिकै मरेको हो भनेर भन्नुभयो। उतिखेर मुचुल्का उठाउँदाखेरि हाम्रो मुखमा त्यो भन्नुभयो उहाँ सरले। अनि मैले सर त्यतिखेर त्यो भन्नुभएको थियो हामीलाई, अहिले किन यो लेख्नु हो त मुचुल्का भनेर भन्दाखेरि होइन भन्नुभयो। एकचोटि स्वस्तीका लिम्बू मरिसकेपछि बाहिर जिब्रो आएकै थिएन, हामीले हेरेको छौँ। अनि त्यहाँदेखि स्वस्तीका लिम्बूको त्यहीँ इन्सपेक्टर सरको मोबाइलमा कस्तो छ भनेपछि स्वस्तीका लिम्बूको जिब्रो बाहिर आएको छ। अनि हामीले हेर्दाखेरि जिब्रो बाहिर छैन, मरेको मान्छेको जिब्रो त यसरी भित्र जान्न नि त। तपाईँले जिब्रो हातले घुचेर भित्र हालिदिनु भएको सर भन्दाखेरि इन्सपेक्टर सरले के भन्नुभयो मलाई? इन्सपेक्टर सरले अनि होइन, त्यसो भने मैले त केटाको मोबाइलबाट हालेको भनेर भन्नुभयो। उहाँले केटाको मोबाइलबाट हालिसकेपछि अनि त्यो शरीरको निलो डाम केही पनि छैन, जुन हामीले देख्दाखेरि निलो डाम छ, अहिले इन्सपेक्टर सरको मोबाइलमा निलो डाम छैन।
आदरणीय दर्शक महानुभावहरू, यहाँ प्ले कार्ड पनि यहाँले हेर्न सक्नुहुन्छ। स्वस्तीका लिम्बूको हत्याराले कारवाही गर, पीडितलाई न्याय दे भन्ने प्ले कार्ड सहित।